येशूको जन्म परमेश्वरको योजना मुताबिक भएको थियो। उहाँले पहिले नै यसरी बाइबलमा भविष्यवाणी गर्नुभएको थियो। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यो वचनले देखाउँछ कि येशूको जन्म कुनै संयोगवश भएको थिएन। यो भनेको मानव जातिलाई पापबाट मुक्ति दिन र शान्ति तथा प्रेम फैलाउनको लागि परमेश्वरको योजना थियो। येशूको जन्मको बेलामा स्वर्गदूतले गोठालाहरूलाई यसरी घोषणा गरेका थिए, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँ स्वर्गदूतले घोषणा गरे कि येशूको जन्मले सबै मानिसहरूलाई ठूलो आनन्द ल्याउनेछ। केवल यहुदी जातिको निम्ति मात्र होइन, तर अन्य जातिको निम्ति पनि, सबै मानव जातिको निम्ति यसले आनन्द ल्याउनेछ। त्यसैले येशूको जन्म वा क्रिसमस भनेको केवल इसाईहरूको निम्ति मात्र होइन, तर जुनसुकै धर्म मान्नेहरूका निम्ति पनि आनन्दको कुरा हो, किनभने संसारको मुक्तिदाताको जन्म भएको छ। प्रभु येशूको पहिलो आगमनको उत्सव मनाउन पाउनु हाम्रो निम्ति अत्यन्तै आनन्दको कुरा हो। यसले हरेक वर्ष हामीलाई परमेश्वरको महान प्रेम, भलाइ र विश्वसनीयताको सम्झना गराउँछ र साथै येशूको महान बलिदान तथा उहाँको दोस्रो आगमनको प्रतिज्ञालाई याद दिलाउँछ। यस संसारमा जन्मिने हरेक मानिस परमेश्वरको दृष्टिमा बहुमूल्य छ। याद गर्नुहोस् कि येशू जन्मनु भएको शुभ समाचार सबैभन्दा पहिला गोठालाहरूलाई सुनाइएको थियो। ती गोठालाहरू जसको समाजमा कुनै सम्मान थिएन, जसको बस्ने घरको ठेगान थिएन, किनभने तिनीहरू प्रायःजसो समाजदेखि टाढा, घर बाहिर, पहाड र चौरहरूमा भेडा बाख्रासँगै बस्दथे। तत्कालीन समाजले केही मोलको नठान्ने, समाजबाट अपहेलित ती निज गोठालाहरूलाई परमेश्वरले मूल्यवान ठान्नुभयो। त्यसरी नै आज तपाईँ यो पतित समाजको नजरमा केही मोलको नहोला। तपाईँ गरिब र अनपढ हुनुभएकोले समाजले तपाईँको अपमान गरेको छ होला। कुनै धर्म र संस्कृतिले तपाईँलाई सानो जात ठहराएको छ होला, अथवा यस संसारका भगवानहरूले तपाईँलाई अछुत ठहराएका छन् होला। तर प्रिय मित्रहरू, हाम्रो सृष्टिकर्ता परमेश्वर येशूले तपाईँको सम्मान गर्नुहुन्छ। उहाँको निम्ति तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँलाई बचाउन नै उहाँ मानिस भएर यस संसारमा जन्म लिनुभयो र क्रुसमा मर्नुभयो। तपाईँलाई कसैले वास्ता गर्दैन भने पनि येशूले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँलाई कसैले प्रेम गर्दैन भने पनि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। इसाई विश्वासको केन्द्रबिन्दुमा रहेको एक महत्त्वपूर्ण घटना भनेको येशूको जन्म हो। त्यसको सम्झना स्वरूप इसाईहरूले र गैर इसाईहरूले समेत हरेक वर्ष क्रिसमस मनाउँदै आइरहेका छन्। तर क्रिसमसलाई सामान्य चाडको रूपमा नभई परमेश्वरको अनन्त प्रेमको प्रमाणको रूपमा हामीले मनाउनुपर्छ। तर आजकल धेरै इसाईहरूले क्रिसमसकै दिनमा येशूको जन्मको महत्त्वलाई बिर्सेर भोग विलासितामा परेर क्रिसमसलाई केवल उपहार, भोज, सजावटको चाडको रूपमा स्थापित गरेका छन्। संसारिक मानिसहरूले छुट्टीका दिनहरू मनाए झैँ इसाईहरूले क्रिसमसको समयमा महँगो पिकनिक पार्टी र व्यर्थताको प्रदर्शनमा लाखौँ लाख पैसा खर्च गर्ने गर्दछन्। जीवनका राजकुमार चाहिँ हामीलाई उद्धार गरी अनन्त जीवन दिन क्रुसको दुःख भोग्नुभयो। तर के हामीले क्रिसमसमा खाने पिउने झुम्ने जस्ता क्रियाकलापद्वारा येशूलाई बिर्सने? त्यसो नहोस्। हामीले क्रिसमसमा कहिले पनि येशूलाई बिर्सनु हुँदैन। येशूले मत्ती 25 अध्यायमा भन्नुभएको छ कि समाजका गरिब तथा असहायहरूलाई, अन्धा नाङ्गालाई भोजन र वस्त्र दिनु नै उहाँलाई दिनु हो। त्यसैले हामीले क्रिसमसलाई आवश्यकतामा परेका मानिसहरूलाई सहयोग गर्ने उत्तम अवसरको दिन बनाउनुपर्छ। त्यसको लागि तपाईँको क्रिसमस ट्रीको हाँगाहरू परोपकारिताको सुन र चाँदीको फलले अर्थात् उपहारहरूले भर्नुहोस् र यसलाई तपाईँको क्रिसमस उपहारको रूपमा येशूलाई प्रदान गर्नुहोस्, किनभने यो परमेश्वरको प्रेमलाई संसारभरि फैलाउने सुवर्ण अवसर हो। सबैलाई मेरी क्रिसमस।